ल गुड मर्निङ केटा हो है, it's me Golden Shrestha all the way from Baglung र हामी चाहिँ हस्पिटल आइसकेछौँ। अब हिजोको चाहिँ अङ्कित भाइको अझै जाँच्न बाँकी छ। जस किडनीमा चाहिँ दुईवटा प्रब्लम जस्तो कुरा गर्दै थिएँ के अरे, एउटा चाहिँ के अरे किडनी स्टोन हुनु पनि सक्छ नत्र किडनी इन्फेक्सन जस्तो कुरा गर्दै थिएँ। अनि ड्याडीले चाहिँ अब यहाँ चाहिँ राम्रोसँग जाँचेन, यताउति भयो भने चाहिँ अब सिधै पोखरा लग्नु पर्ला होइन, जस मान्छेको हेल्थमा हेरचक्राइ नगरौँ भन्ने कुरो। अनि अर्को भनेको चाहिँ अब बिहान बिहान उठेर चाहिँ त्यही क्लाउड नाइनको टी सर्ट हेर्दै थिएँ होइन, सही दामी लागिरहेको थियो कि आफूलाई चाहिँ हिजोको मकअप चाहिँ जे होस् एक्साइटेड अब कहिले आउँछ भनेर त्यो पार्ट पनि। के अरे
भयो।
कुर्ने?
भौजीलाई हाल्नु।
ओके ठिक छ ठिक छ, एकछिन वेटिङ वेटिङ। अनि अर्को कुरा चाहिँ के भएछ भनेपछि हाम्रो चाहिँ एउटा भिडियो जुन चाहिँ रिमुभ भएको थियो होइन, अब खै के भायोलेसन सायोलेसन भनेर रिमुभ गर्दै थियो अब सर्टेन पार्टहरू चाहिँ, अब त्यो चाहिँ बल्ल अस्तिको भिडियो हो आज अपलोड भएको छ। सो त्यही हो, एक दिन बिराएर अपलोड हुन्छ नि त, अनि अस्तिको भिडियो हो आज बल्ल अपलोड भएको छ। सो हिजो चाहिँ कुनै नि भिडियो हाल्न पाइएन, राति खास हालेको सबै लास्टमा सबमिट अपिल यताउति ह्यान त्यान सबै गरेको रिटर्न आउँछ कि भनेर, तर डिलिटै भएर छोड्यो। सो आज चाहिँ के हुनसक्छ भनेपछि दुईवटा भिडियो चाहिँ एकैचोटि आउन सक्छ है, त्यति टाइम ग्याप चाहिँ हुँदैन। अहिले 6 बजीतिर चाहिँ आउन सक्छ अर्को भिडियो पनि। हजुर
यो त होइन।
8 नम्बर यो त होइन होला, 8 नम्बर यो त एक्सरे गर्ने ठाउँ हो। 8 नम्बर त उता सबसे उता जानु ल।
मलाई लागि त रहेको थियो क्या केहीदेखि नै एक्सरे हड्डी भाँचिएछ र मेरो के एक्सरे गरेर
युएसजीले चाहिँ हो
युएसजीले राम्रोसित देखिने भएन, केही छ कि छैन अलिअलि देखिने भयो। सिटी स्क्यानले चाहिँ फुल्ली राम्रोसित देखाउने हो कि भित्रको फ्लेसदेखि लिएर सब देखाउँछ कि। गुड भयो भनौँ न। एमआरआई पछिको
एक्स्ट्रा एक्सरे हान्दैछ म अहिले।
बेस्ट सिटी स्क्यान हो। यहाँ एक्सरे गरेर हड्डी भाँचिएन।
लभली चाहिँ अब एक्सरे देखाउन जान्छ, हामी चाहिँ के हो प्रोग्राम हेर्ने हो। प्रोग्राम हेरौँ हामी चाहिँ अब यहाँ हस्पिटलमा जस आज चाहिँ प्रोग्राम छ अरे, अनि त्यही देखाउनु पर्ला जस्तो छ।
मलाई अचम्म एक्सरेले कसरी देखाउन सक्छ होइन? एक्सरेले कसरी देखाउन सक्छ हड्डीको पार्टहरू होइन? अब कि त लास्टै ठुलो किडनी स्टोन हुनु पऱ्यो, ढुङ्गा हुनु पऱ्यो त चट्टान हुनु पऱ्यो, त्यत्रो ठुलो मात्र देखाउन सक्छ। न त यता त बोनको पार्टमा त देखाउने, भित्रको त ब्ल्याडर भित्र देखाउन गाह्रै पर्छ त्यसले।
ठिक छ ठिक छ, अब के के गराउँछन् हस्पिटलकाहरूले, अब गर्नै पऱ्यो होइन, आफू धेरै जान्ने हुन भएन, के गर्नु गाह्रो छ। केही रिजन त दिन्छ कि ढुक्कै भाइ, जे भए नि हुन्छ नि। अब हामीले यत्रो यत्रो सिम्पल वेमा बोल्ने कुरा भयो होइन।
अहिले नबोलौँ भने किनकि डक्टरले के सोचेर भनेर होला, भित्र चेक गरेपछि भन्ला नि बुढाले होइन।
त्यही त्यही।
यी मैले भन्छु नि ट्याक्क भनेर त्यसले देख्छ कि के थाहा होइन, हामीले नबुझ्ने।
अनि खै प्रोग्राम चाहिँ के हो थाहा भएन, जे होस् यहाँ चाहिँ यस्तो यस्तो कपडामा हुनुहुन्छ।
ए भाउजूलाई साडी लाएर आऊ भन्नु त्यस्तै के, साडी लाएर आउँ यताउता भन्दै थियो त हिजो, त्यही होला कि खै के प्रोग्रामको लागि थाहा भएन।
ए ओके ओके। जे होस् आज चाहिँ साडी लाउने प्रोग्राम हो क्या हस्पिटलमा।
साडी लाएर आयो भने
आयो भने कालो चस्मा लायो भने पक्लक्कै ढल्छ मोरो दर्याम दर्याम मकैबारी कर्याम कर्याम। ओ अन्ता दिदी नि साडीमा हो क्या? खै त अन्ता दिदीको त साडी नै छैन त।
आउनु हुनुहुन्छ।
ओ दिदी is busy है बिल्ला नानम। खै त साडी, खै साडी?
साडी यही हो।
ए यो साडी आमा
किन आएको तिमीहरू?
चेकअप गराएर रेगुलर चेकअप।
के भ्लग बनाउन आएको र?
त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो, कन्टेन्टको कमी।
ए भ्लग त अब बनिरहेको छ बेला बेलामा। यसको हो क्या?
के भयो र फेरि?
मलाई चाहिँ बेला बेलामा
मुत पोले अरे मुत।
मुटुमा पेन भएछ, मुटुमा पेन
देखाइदिनु डक्टरलाई, यही हुन्छ।
होइन कि गइसक्नु भाउजू।
तपाईँ के ड्युटी हो त? सक्यो अब?
सकिन्छ अहिले 2 बजे 1 बजे।
के हो नि आज खास यहाँ? ओ
को मन्त्री आउने?
मन्त्री
मन्त्री आउने रे?
बिस्तारै को आउने थाहा छैन मलाई।
त्यो अनि तपाईँले मन्त्री आउने। ल बाई। यस्तो गोली हानिदिउँ, गोली हानिदिउँ यस्तो रे। आँखा झिमिक्क नि गर्दैन त। ले चाहिँ अब बुझेर आइसक्यो सबै कुरा। अब सिटी स्क्यान अङ्कित भाइले भने जस्तो सिटी स्क्यान गर्न पर्न सक्छ होइन, तर रेडियोलोजिस्टलाई चाहिँ सोध्नु पर्यो।
हुन सक्
अब त्यहीँ जाँदै हामी चाहिँ। हो के होला अङ्कित भाइ?
भने हेरौँला, फेरि छिटो गरेपछि फाइदै छ।
त्यही ल, यो चाहिँ तिमीहरूलाई थाहा नभएको कुरा के अरे अङ्कित भाइ भन्दै त?
विश्वको प्रत्येक 10 जना मध्ये एकजना शिशु दिन नपुग्दै जन्मिने गर्दछ। भन्न खोजे 9 महिना नहुँदै अगाडि निस्किन्छ होइन। त्यो चाहिँ त्यस्तो
त्यही भएर अनौठो कुरा हुन्न इफ तिमीहरूले जन्माइहालेछौ भने केटीहरूले चाहिँ होइन, जस विश्वमा भइरहेको छ त्यस्तो तर्सिनु पर्ने कुरा चाहिँ केही छैन, तर चेक गराएको राम्रो। के अरे? फास्ट गर, फास्ट चेक। अब दौडे यार यिनीहरू त।
साथीहरू होइन, अब चाहिँ म छिर्न गइरहेको छु होइन। छिर्न भन्नाले होइन एमआरआईभित्र है, एमआरआई नै होइन के भन्छ अरे, CT scan.
CT scan.
CT scan भनेको चाहिँ एमआरआईको भाइ जस्तो भनौँ न होइन, जस्तो कि होइन जस्तो टोड्कैभित्र छिराउनु लागेको कि होइन।
आमा।
एकछिनमा देखाउनुहुन्छ गोल्डन दाले उता छ मेसिन चाहिँ।
अहिले हेर्नुपर्छ। त्यो लास्ट टाइम त माला हुँदाखेरि गरेको चाहिँ हो। अब अङ्कित भाइलाई पनि फेरि जो जसलाई सिटी स्क्यान कस्तो हुन्छ अहिलेसम्म देखेको छैन र थाहा छैन है, उनीहरूको लागि यो चाहिँ अब यस्तो हुन्छ। यहाँ चाहिँ सुत्ने हो, अनि भित्र छिराउने, त्यो भित्र छिराएर अनि त्यो खै के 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 हुन्छ अब त्यो सिस्टम। अनि जे होस् कस्तो के अरे
म चाहिँ खोजेर आउँछु, यहीँ बस्नु, यहाँ डक्टर आउनु भने मलाई फोन गर्नु।
ल ल, अनि जे होस् के हुन्छ भनेपछि चाहिँ केही लाउन चाहिँ पाइन्न खै, त्यो चेन सेन कस्तो कस्तो स्टिलको कुरा के।
ए हस् हस् हस्। चेन सेन होइन, भित्र चाहिँ लाइक फलामको चिज पनि हुँदैन कि, तानिदिन्छ कि ल ढ्याङ्गै हानिदिन्छ होइन।
त्यही जे होस् योमा बस्दाखेरि चाहिँ फलामको चिजहरू चाहिँ लाउन मिल्दैन।
त्यो किनकि त्यो म्याग्नेटिकले त हेर्ने हो नि त, स्वाटसुट तानिदिन्छ। एउटा दुइटा अब भिडियो खोज्नु भने जति नै भेटिन्छ, कुर्सी तानेको होइन, will chair भित्र तानिदिएको।
त्यही औडा औडा हो भिडियो एकचोटि हेऱ्यो भने चाहिँ लास्ट तर्सिन्छ म।
त्यही त, त्यही मैले पनि त्यही हेरेर आएको छु साथीहरू। त्यसो अलिअलि त डर लाग्यो चेन सेन चाहिँ होइन। एकजना मान्छे मरेको देखाएको थियो कि, त्यस्तो चेन लाउँछ स्वाट तानिदिन्छ अनि घाटा बन्द थाल्छ कि त।
ओ साइको होइन,
तर केही छैन केटा होइन, हामी धनी छैन, केही पनि छैन, केही पनि त्यही भएर त्यही त चैन छैन।
त्यस्तो चेन छैन हामीसँग। खै
म नाङ्गै हान्छु बरु नाङ्गै भइदिन्छु।
यहाँ बुटी छ, बुटी।
बाबा चाहिँ
त्यहाँ खतरा देखाउँदो रहेछ कि कमेडीवाला होइन।
त्यही मलाई त माछा हेर्दै परेर
अब त्यो सिरियस कुरामा अब हुन्छ नि अलिक काम डाउन गरे जस्तो होइन। यहाँ माछा चाहिँ देखाइरहेको कि
माछा हेर दामी।
एकदमै बेसी नै दुखेछ, गाह्रो हुन्छ भने सिटी गर्ने, नत्र भने 2 हप्ता अझै हेर्ने, 2 हप्तापछि फेरि भिडियो स्क्यान गरेर हेरौँ
हुन्छ।
किन भन्दा सिटी गरेको त 14,000, सिटी गरेको 14,000,
सिटी गरेको 14,000।
आम्मा 14,000?
बिमा नभए, बिमा भए बिमाले कभर गऱ्यो भने, बिमा छैन भने 14,000।
बिमा छैन नि।
14,000 एमआरआई गरेको 12,000 थियो हौ। म एमआरआई गर्छु नि, म आउनु पऱ्यो थापाथली गएर।
लास्ट महँगो।
त्यही 2 हप्ता हेरौँ त, पानी मजाले खानु पऱ्यो। इफ त्यो स्टोनै रहेछ भने त्यो तल झर्दै आएको हुन्छ अरे, अनि त्यो कम्प्लिट हुनसक्छ त्यो।
ढोल पानी खानुपर्छ होइन?
अहिले टाइम लिक्विड मात्र खाइदिने हो क्या भाइ?
होइन, नर्मल खाना खाने, पानी चाहिँ पेलिराख्ने। हामी खाइन्न नि त नर्मली पानी नै।
हेरौँ।
दुई पानी खानु
2 हप्ता जस 2 हप्ता पानी खाँदा खाँदा क्लियर हुन सक्छ है।
क्लियर हुनसक्छ 2 हप्तामा। हुन्छ, 2 हप्ता अगाडि हुन्छ यस्तो
अब धेरै दुखेको छैन नि त?
2 हप्ता अगाडि यस्तै भनौँ। त्यस्तो साह्रो हुँदैन अब काठमाडौँ हुँदाखेरि अलिअलि दुखिरहनु।
काठमाडौँ हुँदा भन्दा कम झर्छ, काठमाडौँ हुँदा झर्छ।
धेरै कम हुन्छ।
पानी
ठिक छ ठिक छ, पानी खाम अलि दिन अब।
ढोल पानी खान्छु
त्यही भएर भनिन्छ पानी चाहिँ खाइराख्नु होइन। दिनको कति लिटर लभली?
4-5 लिटर त खानै पऱ्यो।
खान सकिँदा हुन्छ, खानै खाइन्छ।
4 लिटर
1 लिटर खान गाह्रो छ हामीलाई नै।
त्यही आजभोलि 1 लिटर पानी खानु पनि गाह्रो छ, तर दिनको जस 3 देखि 4 लिटर खाइदियो भने चाहिँ अलि धेरै कुरा सल्भ होला जस्तो छ जिन्दगीमा।
लास्ट बिमा गर्नु पऱ्यो घरको बिमाहरूको पैसा सस्तो होला अब त सिटी गर्नुभन्दा त।
बिमा बनाउनु पर्यो
त्यो त
बिमा त हाम्रो बनाउनु पर्ने थियो।
हाम्रो।
बिमा चाहिँ
बनाम्ला बनाम्ला, बिमा पनि बनाएको राम्रो नै हो, केही न केही कभर गर्छ।
त्यसो धेरै त नलाग्ला, 14,000 त नलाग्ला बिमा बनाएको नै। बिमा बनाएको 14,000 त नलाग्ला।
होइन, बिमा सस्तो हो, जस बिमा पनि बनाइराखे राम्रो है गाइजहरू। अब त्यही हो, कहिलेकाहीँ यस्तै चेकअप गर्नु पर्न सक्छ, अचानक के पर्न सक्छ। अनि यहाँ आउनुभयो भने धौलागिरीमा होइन काम गर्छ बिमाले।
ल डक्टरले किन भएन त्यस्तो भनेर चाहिँ किन एक्सरे गराएर आयो अघिसम्म भनिरहेको थिएँ, हड्डी भाँचिएछ यता कम्प्लेन गरिरहेको थिएँ होइन। जब अब सिटीको प्राइस सुने 14,000 होइन, त्यो अब डक्टरले बचाउन खोज्यो आफैलाई होइन। मलाई भनौँ न, मलाई चाहिँ अब त्यत्रो 14,000 तिरेर केही पनि नरहन्छ भने होइन, वेस्ट भयो नि त, बरु सिम्पल एक्सरेमा देखिहाल्छ कि भनेर चान्स लिएको होइन। राम्रै हो नि, एक्सरे गरेको 400 रुपियाँ, अब सिटी स्क्यान एक्सरे गरेको 14,000। अब कुन सस्तो पऱ्यो आफै भन्नु होइन।
अनि एक्सपर्ट is always expert, त्यही भएर।
त्यही त्यसैले धेरै बोल्ने होइन, खुरखुर कुरा मान्नु पर्दो रहेछ बेला बेलामा चाहिँ है।
लभलीलाई अब यहाँ चाहियो के अरे चामल पानीको सनस्क्रिन यो चाहियो अरे मामा अर्थ। यस राम्रो त राम्रै लाग्थ्यो कि एकचोटि मैले पनि ट्राई गरेको थिएँ, तर धेरै लङ टर्म त लागेन।
आएन।
ल यो चाहिँ आज चाहिँ दह्रो सामान आइसकेछ है। यहाँ चाहिँ कति पिस, 3 पिस छ होइन हाम्रो चाहिँ एल्फ बार आइस किङ चाहिँ। अनि यो सबै सामान चाहिँ अहिले चाहिँ अब जाँदैछ कता भनेपछि पाल्पादेखि दह्रो अर्डर आएछ कि हाम्रो एउटै भाइले चाहिँ 3 पिस अर्डर हान्दैछ। अनि अझ एउटा जाँदैछ, यो चाहिँ कता भनेपछि यो कता रे?
चितवन भरतपुर
ए चितवन, चितवन भरतपुर अङ्कित भाइले जस हिजो चाहिँ लिएको।
त्यसलाई दौडेर
फुरफुर फुरफुर कुकुर आयो त बोल्दा बोल्दा, स्लोली स्लोली।
कस्तो राम्रो हिँड्यो यिनीहरू है। हेर्नु कति क्युट पारामा हिँड्छ।
जस त्यही हो। अब सामान चाहिँ अर्डर गर्नलाई अहिले चाहिँ पेज चाहिँ छैन, इन्स्टाग्राम पेज चाहिँ छैन, तर हाम्रो चाहिँ वाट्सएप नम्बर चाहिँ छ 9821370101, त्यहाँबाट अर्डर गर्न सक्नुहुन्छ if order गर्ने हो भने।
अनि टिकटक पनि छ।
अनि टिकटक पनि नयाँ बनाएको छौँ, तर टिकटक उडिरहेको छ होइन। अब एउटा चाहिँ पर्मानेन्ट पेज चाहिँ हामीले चाहिँ हाम्रो मर्च, हाम्रो टी सर्टहरू अनि अरू कपडाहरू यताउतिको लागि चाहिँ बनाउँदैछौँ। त्यो बनाएपछि चाहिँ हामी अपडेट दिन्छौँ है क्लाउड नाइनको। चाहिँ पैसा दिइसकेको थिएँ, यहाँ पैसा डिपोजिट नगरी जाऊँ भन्दै थियो है, मैले याद दिलाएँ।
माग्दैन, माग्दैन होला भाउजू।
के
डिपोजिट गर्दा कहिले माग्दैन, हामीले डिपोजिट गरेर कहिले माग्दैन त।
के के
पैसा डिपोजिट गरेको नागरिकता माग्छ माग्दैन हामीले।
ए माग्दैन। लभलीले चाहिँ त्यहाँ हिजो ससुराबाले दिनुभएको त्यहाँ 10,000को चाहिँ डिपोजिट हान्दैछ है। ब्याङ्क चाहिँ अब नेपाल के अरे नेपाल ब्याङ्क होइन त,
नेपाल ब्याङ्क।
बागलुङको नेपाल ब्याङ्क।
भलिबल
भलिबल चल्दैछ मस्त। ओए कस्तो किरकिराएको।
राम्रो छ क्वालिटी
ओए आने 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 ओए छ्या रातो हारे यार, येल्लोले जित्ला जस्तो छ है।
राम्रै राम्रो छ।
दिदी रिसाइन है, दिदी रिसाइन।
ल साथीहरू यत्तिकै चाहिँ हुनु पऱ्यो है। ल ब्लगमा कन्टेन्ट आइहाल्यो नि त है। यता जन्म जन्ममा साथ दिन्छु भनेर होइन केटाहरूले भन्छन्, अहिले भाँडा माझ्नमा साथ दिन्नन् कहिले होइन। यति चाहिँ हुनु पऱ्यो है। ल है।
सात जन्म साथ दिन्छुमा चाहिँ यो जन्म चाहिँ म्याम भाँडा माझ्नेमा पऱ्यो जस्तो छ कि अलि मजा आइरहेन कि होइन। अरू जन्म चाहियो अलि चाँडो चाँडो।
यस्तै हो साथीहरू, स्वाइँ स्वाइँ कम्पनी जतिमा ज्योति कम्पनी भन्दै ट्याक्क लाएर।
यो चाहिँ
लास्ट एउटा बेरी आइस थियो, हामी चाहिँ यो चाहिँ कुरियर गर्न जाँदैछौँ है विशाल भाइसँग। अब माथि कता रे त्यो नर्सिङ, पहिलाको नर्सिङ कलेजतिर। ल हाम्रो यहाँ रेजना तन्दुरीको दाइ स्पेसल है। दाइ कपाल उडिसक्यो होला नि हाल्दा हाल्दा, साइड साइडको गायब हुन्छ अरे त अनि राख्दा राख्दा। हो निकाल्ने स्टाइल चाहिँ यस्तो रहेछ नि त पुरा। दाइले स्पेसल बनाउनुहुन्छ नि, त्यही भएर आज फर्केर फेरि अर्डर गर्न आएको नि। गऱ्यौ? हस्, thank you दाइ।
खै
चाहिँ घरमा चाहिँ रेजना तन्दुरीबाट गएको है स्पेसल।
मिक्स गऱ्यो भने
जाऊँ दाइ, व्यापार कस्तो छ अहिले? के हो सामान खाली खाली भयो त अनि?
अहिले अलिकति अफ सिजन हो, त्यही भएर।
जाडोमा चाहिँ
ए ठिक छ ठिक छ, आउला नि खतरा खतरा गर्मीमा
एकदम बवाल, सो नाइस क्युट आउँछ।
हजुर
है। ल है, आश गरेर है त आउँछु म।
आश गर्नुहोस् बस, मजाले केटाहरूले बवाल आउँछ झन्।
अनि केटाहरूलाई नि चाहियो नि फेरि
अब हजुरको भ्लगलाई मैले यसो हेरिरहन्छु।
अन्त दिदी कहाँ गयो?
बेला बेलामा।
हिँड्नु दिदी
हजुरको के उस पनि हो र पसल
हजुर ए मैले सबै अनलाइन गर्छु।
अनलाइन गर्नुहुन्छ?
हजुर
हिँड्नु दिदी खै
अनलाइन गर्छु दाइ।
म ए मेरो पनि गर्नुभएको थियो,
अँ खिचेर अब आजभोलि चाहिँ यसो डेली नै हालेर हो अनि।
म आउने भएन।
हस् त।
हजुर।
1 2 3 यहाँ पैसा जान्ला के हो 1 2 3 हो। ओ मान्छे राम्रो हो कि ज्याकेट राम्रो हो, घुम्देऊ त नानी।
यो ज्याकेट राम्रो हो।
मान्छे नि राम्रो देख्यो।
ओ दिदीले अरे।
ए सघाइन्छ योसँग।
अनि होइन, ढोका बाहिर पुगेको मान्छे त फेरि फर्क्यौँ त, किन यस्तो?
खै।
च्यातिन्छ किन?
अब त्यो त कसरी भन्ने हो र, अब धेरै चलेपछि त जेन च्यात्तिन्छ नि।
यस्तोहरू पनि राम्रो छ। तर मैले गिफ्ट दिन्छु क्या ल एउटा कुनै दिन जे होस् चैतभित्रमा।
अब त्यस्तै हो।
यही देऊ न।
यही दिन रे, यही गिफ्ट चाहियो तर दिदी तर्फबाट होइन।
तँलाई किन्दैছি फेरि तैँले त मान्छे बटुलेर ल्याउँछस्, त्यही भएर नकिन्नु।
ल्याउँदैन।
मैले आफै दिने हो चैतसम्म।
खानदान लिएर आउँछ।
मैले चैतसम्म मैले दिन्छु भनेपछि तैँले पक्का भएन।
त्यही भएर नछिर्ने भनेको कि होइन।
किन्न मन लाग्छ भने किन्न नआउने गाह्रो।
खासमा भन्नुपर्दा म त किन्दैन जस्तो लाग्थ्यो, किन्ला जस्तो छ अब चाहिँ लास्ट मोमेन्टमा चाहिँ न त।
त्यही मोबाइलबाट किन्ने हो। यिनी यति डराउँछन् नि बुढीले किन्छ भनेर अहिले देखेर।
ओ दिदी, त्यति साह्रो त अलि डराउनु त केही डराउनु कि केटा होइन, तर पैसाको कमी छ कि अहिले, पैसाको कमी छ।
कमी त जसलाई पनि हुन्छ हेर। एक एक हो, एक मात्रै हो कि।
त्यस्तै एक मात्रै हो। ओए ल चुना लाग्यो है, लास्टमा अर्कै कपडा रोज्यो है, 2000को यो चाहिँ। ए होइन यार, 2200 आमा।
2200को हो।
ओ 1000 रुपियाँको किन्ने भनेर होइन, खास त किन्दै नकिन्ने भन्ने कुरो हो। नयाँ क्या लास्टमा चाहिँ त्यो किन्दै नकिन्ने भन्दा अन्त
गर्मी भएर त जाडो भइरहेको थियो, गर्मी भयो।
म नि
ओ हल्ला बढी छ फेरि यहाँ नयाँ कपडा लगाएपछि फेरि।
ओए जे नि 1000 रुपियाँ ल्याएर हिँड्छु, तर मैले 2200को हेर्दै।
ओ लास्टमा कहाँबाट त्यो निस्क्यो र थिएन त त्यो त त्यहाँ।
त्यो दिन जाने बेलामा ठ्याक्कै त्यो देखेको थिएँ नि, यो राम्रो भनेको ठ्याक्कै त्यो हेरेँ क्या।
हेत दिदी यार, तपाईँ पनि भागीदारी हुनुहुँदो रहेछ यार।
बुढाहरूलाई लुट्ने त हो फेरि यही नै यस्तै गरेर के अरे होइन जेनी ए अनि बुढाहरूलाई लुट्ने भन्दा
ओ खै यता हेर त, खै ऐ भन्दा कस्तो छ। ठिकै छ ठिकै छ। अब धेरै पहिलाभन्दा चाहिँ धेरै किन्दैन के अरे, तर अझै नि किन्न त किन्छ यार, टन्नै नै किनेर हुन्छ, त्यो पहिलाभन्दा धेरै नकिने नि।
चाहिँ राम्रो होइन। ठाउँमा गर। पनि राम्रो।
अघि कलर त्यसको भन्दा नि राम्रो। Thank you so much दिजु for choosing this.
A colour
Not giving money.
खै तपाईँको देखाउनु त हात हरि सुन्ने ह, साँच्ची वाइल्ड सुन्ने ह। त्यहाँ माथि होला होइन, हेरौँ न। दिदीले सुई लाएर यहाँ डेढ भयो अरे के। मसल देखाइदिनु दिदी जिम।
ओ टाइट छ, टाइट छ। ओ my God, oh my God, oh my God, oh my God, oh my God.
अच्छा अच्छा,
कहाँ लाग्यो र हो?
ओ यहाँ
दिदी आयो आयो आयो।
ओ यही हो, यत्रो वाल पर्यो।
ए
भाइ के भयो आज गेम, के भयो? हार्यो आमा, साँच्चै हार्यो हो? हेत्तेरी फर्स्ट गेम भनेर होइन, मैले त स्टोरी देखेको थिएँ, तर म अरू कुरामा गएँ नत्र खिच्न नि आउने भन्ने बसिरहेको थिएँ। कति कति?
3-2।
3-2।
यो भ्लग हो, कन्टिन्यू ल।
यही हो भ्लग। आमा
यो हारेको त के खिच्नु त? तिमीले जितेको। ए रोहन, यहाँ जितको के भन्देऊ रे भ्लग।
भाइले जित्यो हो, अपोनेन्ट हो।
उहाँको जित हो, उहाँ अपोनेन्ट हो,
ए ओके, तर सँगै खाना आएको होइन त।
दुर्भाग्यवश उहाँले जित्नुभयो।
खाजा हो। ए okay, nice nice.
फसिहाल्यो क्या।
Special guest आजको हाम्रो स्पोन्सरजी हुनुहुन्छ यहाँ। आज दिदीले चाहिँ यहाँ किम्बाब खान ल्याएन भनेर कम्प्लेन गरे भएर। ल भन्नु के कुन खाने हो? दिदीलाई सधैँ लुट्ने बानी बसे जस्तो छ, त्यही भएर गेस्ट भनेको रुचे छैन है दिदीलाई।
होला कि ल हजुरले खाइ नि हाल्नु के खुसी हुनु।
ल चिकन किम्बाब। ओके, अर्को त्यही एउटा हो कि कहाँ अर्को हो र? दिदीले धेरै लामो कपाल भन्दै यस्तै पाल्नु पर्ला जस्तो छ होइन, यति पाल्यो भने अनि दामी देखिन्छ जस्तो।
ओ हिरो, ओ हिरो हो क्या यस्तरी को रहेछ दिनदिनै त्यहाँ, हामी त जानै नपाउने भनेको त उहाँ पो रहेछ, जहिले प्याक। ए
ल thank you thank you. Review सोधौँला भनेको भक भक मुखमा हालिसकेन, यत्रो डल्लो बनाइसक्यो।
ल म खान्छु।
ल दिदीको है हाम्रो के स्पेसल गेस्टको रिभ्यू है। ल चलाउन नि भएन यस्तो दिइसक्न यस्तो नाइसै छ। ल आज चाहिँ सेकेन्ड डे फेरि सुसी ए किम्बाब हाम्रो गेस्टले भनेर मात्रै फेरि। अनि अर्को भनेको चाहिँ किमा नुडल्स खाएको, जस नाइस छ, मिठो छ। लभलीले त भात जस्तै झ्याम झ्याम हो अब। तिमीलाई त मन पर्दैन भने होइन? अनि
आज रिस लाग्यो।
आज त खाएरै छोड्छु क्या।
होइन,
मिठो छ।
लास्ट टाइम त्यस्तो लागेको थिएन।
ल यो चाहिँ मेरो अर्को स्पेसल मनपर्ने मलाई चाहिँ, यसको नाम चाहिँ मैले बिर्सेँ तर यही हो।
डल्लो हो क्या, डल्लो। यो अर्कोलाई यो हलिमले यो नभएन अब खाऊ के गर्ने?
तर उहाँहरूले भनेको चाहिँ यो होइन, तर मैले भनेको चाहिँ यही नै हो, किनभने यही खाइरहेको सुरुदेखि नै।
ल।
ओ दिदीले है एक गाँसमा।
यो चाहिँ होइन है त्यो।
ल उहाँहरू अनुसार यो होइन, तर मलाई चाहिँ आज फेरि यही मिठो लागिरह, दामी लागिरह। ल खै हेर तिमीलाई नयाँ एक्सरे नबुझे पनि
केही त बुझिनँ।
उल्टै हेर्यो क्या, यता हेर्नु पऱ्यो होइन, यताबाट होइन।
यहाँ त केही हड्डी भए केही देख्नु म त। हजुर कहाँ देख्नु हो ढुङ्गा?
होइन हो, त्यो सानोवाला उसमा लिस्टवाला के त्यसमा देखाइरहेको थियो, यहाँ केही छ टाइपले।
यहाँ र यो कालो हो कि लेफ्ट हो र?
जस त्यो त यो त खतरावाला छ।
देखिँदैन हौ।
जस यो आजको होइन त।
के गुवाडो क्या मेरो हान्नु खानु आयो।
कस्तो भयो अरे अङ्कित दाइ? सरे जस्तो भयो अरे।
खा हल्का जस्तो जस्तो भयो। दिउँसो है अब ढोल पानी खाएको होइन, खाएर 2 लिटर त आज के अरे अघि नै खायो 3-4 घन्टामै होइन। त्यही त अब खा भनेपछि त्यो खाएको खायो होइन, ढोल खाइयो। अनि त्यो ल्यापटप चलाएर बसिरहेको थिएन, सरक्क के दुखे जस्तो फिल भएको थियो क्या। हो कि होइन, जे पनि हुनसक्छ होइन, अब धेरै पानी खाएर पेट दुखेको पनि हुनसक्छ होइन। यो त कसैले पनि इफेक्ट गरेर आएको अलिअलि त होइन, अझ पनि अलिअलि झार पखाला हुन लाग्यो।
अब गुगु निस्किने औषधि दिएको थियो अरे होइन।
त्यहाँ निकालिहाल्यो नि।
ल आजको दिन चाहिँ फाइनल्ली सकियो है। जस्तै हो, यसो हस्पिटलमै सकियो क्या यार आजको दिन चाहिँ है। अनि त्यही हल्का फुल्का यसो मुख मिठा त के भन्नु, हाम्रो गेस्ट दिदीलाई लगेर चाहिँ यसो खुलाउनु पऱ्यो भनेर हिँडेको थियौँ। अनि लभलीको न्यू ज्याकेट यही हो, जङ्खीवाला। लभलीले आज कति उडायो ठाउँको ठाउँ।
मम्मीलाई।
ए किन्दैन जस्तो लाग्थ्यो होइन, गएर त अचानक झ्यामझुम किनिदिएर आएन होइन। ल केही छैन, त्यो पनि भइहाल्यो। अनि अर्को भनेको चाहिँ भोलि चाहिँ क्लाउड नाइनको कपडा आउँछ भने जस्तो लाग्थ्यो। Let's चाहिँ भोलि आएछ भने चाहिँ देखाउँछु भिडियोमा। It's me Golden Shrestha all the way from Baglung. Don't forget to subscribe. Bye.